उसलाई राजतन्त्र इस्टाब्लिस गर्नु नै छैन, सिध्याउनु छ। निर्दलीय प्रजातान्त्रिक व्यवस्था, नन पार्टिसन डेमोक्रेटिक सिस्टम हुनुपर्छ। अब यस घटनाको स्पष्ट निष्पक्ष अनुसन्धान भएर जनता कन्भिन्स हुने किसिमले बाहिर रिजल्ट आओस् र दोषीलाई कारबाही हुनुपर्छ। तर दोषी दुवै पक्षमा छन्। अब सत्ता पक्ष नि उत्तिकै दोषी छ र आन्दोलनकारीहरू पनि दोषी छन्। आन्दोलनकारीहरूले नि जिम्मेवारी लिनुपर्छ, पन्छिन पाइँदैन।
दर्शकवृन्द नमस्कार, म सरोज बस्नेत। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ पूर्वी कमान्ड। चैत 15 गते काठमाडौँमा राजावादीहरूले गरेको आन्दोलन पछाडि विभिन्न परिघटना घटनाका दृश्यहरू अहिले देखिरहेका छन् र उक्त घटना परी एकजना पत्रकार र एकजना आन्दोलनकारीको मृत्यु भएको छ। प्रहरीको गोली लागेर एकजना आन्दोलनकारीको मृत्यु भएको छ भने एकजना पत्रकारलाई चाहिँ जिउँदै जलाइएको अवस्था रहेको छ र हामीले यो घटनाका विभिन्न घटना परिघटनाहरू तपाईँहरूमाझ राखिरहेका छौँ र आज चाहिँ सोही घटनामा केन्द्रित रहेर वरिष्ठ पत्रकार लीलाराज खतिवडासँग हामी समसामयिक रूपमा कुराकानी गर्नेछौँ र यसअगाडि पनि हामीले लीलाराज खतिवडाको कुराकानी राखेका थियौँ र उहाँले भन्नुभएको थियो उक्त घटनामा जनधनको क्षति हुन सक्ने सम्भावना रहेको र यसमा सबैजना सचेत हुनुपर्छ भन्ने उहाँले धारणा राख्नुभएको थियो र आज पनि हामी लीलाराज खतिवडासँग सो विषयमा त्यो उहाँले भनेका कुराहरू आज जुन लागू भइरहेको अवस्था छ र सोही घटना भएको छ र आज हामी उहाँसँग सोही विषयमा केन्द्रित रहेर छोटो कुराकानी गर्नेछौँ। दाइ स्वागत छ।
धन्यवाद सरोज भाइ।
जस्तो अस्ति तपाईँले भन्नुभएको थियो होइन, हामीले चैत 13 गते जुन अन्तर्वार्ता लिएका थियौँ, तपाईँले त्यहाँनिर चाहिँ भन्नुभएको थियो यो राजावादी र गणतन्त्रवादी दुवै फेक हुन् र यहाँ ठुलो घटना हुनसक्छ भन्नुभएको थियो। त्यो 15 गतेको घटनाले देखायो, तपाईँले यसलाई कसरी लिनुभएको छ?
त्यति बेलै मैले स्पष्ट रूपमा चैत 15 भन्दा अगाडि नै केही अन्तर्वार्ताहरूमा मैले भनेको थिएँ कि गणतन्त्रवादी र राजावादी दुवै ठिक छैनन्। अहिले मैले यहाँ राज संस्थावादी भनेको छैन, प्रजातन्त्रवादीहरूको नाम लिएको छैन। प्रजातन्त्रवादीहरू कहाँ हराए आज नेपालमा, राज संस्थावादीहरू कहाँ हराए आज नेपालमा? र गणतन्त्रवादी भर्सेस राजावादीको यो एउटा टग वार यानि डोरी तानातानमा मुलुक फस्नु भनेको र नागरिकहरू मारिनु दिन दहाडै, यो घोर भत्सर्ना योग्य हैन, भत्सर्ना गर्न लायक होइन यसलाई। ती अपराधीहरूलाई, ती मानिसहरूलाई, त्यहाँ को को मानिसहरू सामेल छन् दुवै पक्ष। यहाँ फेरि एउटै पक्षको मात्रै कुरा होइन, यहाँ दुवै पक्ष उत्तिकै जिम्मेदार देखिन्छ। अहिलेको गणतन्त्रवादी पक्षहरू र राजावादी पक्षहरू तल ओर्लेर किन हिँडिरहेका छन् र त्यसमा नेपाली जनता, निष्पक्ष जनताहरू किन चपेटामा परिरहेका छन्? म घोर भत्सर्ना गर्दछु।
जस्तो एकजना पत्रकारलाई जिउँदै जलाइएको अवस्था छ होइन, अर्को आन्दोलनकारीलाई चाहिँ प्रहरीको गोली लागेर जुन हत्या गरिएको अवस्था छ, यसलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभयो? यो घटना हुनुको मुख्य दोषी को?
गणतन्त्रवादीहरूसँग पनि आज विचार छैन, राजावादीहरूसँग पनि विचार छैन। यो कुरा मैले पहिलेदेखि नै एनालाइसिस गर्दै आइरहेको थिएँ। जहाँ विचार छैन त्यहाँ यस्तै हुन्छ, त्यहाँ हिंसा हुन्छ, त्यहाँ मुडे बल हुन्छ। जहाँ जुन आन्दोलनमा विचार तिरोहित हुन्छ, यानि विचार समाप्त हुन्छ, त्यहाँ के सुरु हुन्छ? त्यहाँ हिंसा सुरु हुन्छ। यो सम्भावना पहिल्यै थियो। हामी बाहिर बस्ने, काठमाडौँबाट 550 किलोमिटर टाढा बस्ने मान्छे मैले गरिरहेको भनिरहेको छु मैले यसमा, अरूले पनि भनिरहेका होलान् कि दुवै पक्षहरू खबरदार कि तिमीहरू दुईजनाको डोरी तानातानमा हिंसा मुठभेडहरू भए र निर्दोष जनताहरू हताहत भयो भने कसले जिम्मेवारी लिने? एक पक्षलाई मात्रै दोष थोपेर त भएन। ल राजावादीहरूको आन्दोलनमा घुसपेट भयो अरे, यो भयो अरे, ऊ भयो अरे, त्यो सम्भावना त पहिले आकलन गरिनुपर्छ नि त। 2007 सालदेखि यस मुलुकमा आन्दोलनहरू भइरहेका छन्, कमसेकम आन्दोलन गर्ने अभ्यास त भयो होला कि यो देशमा भनेको भएको रहन्छ। नत्र न त यता प्रशासनिक रूपमा, न सरकार न जनता, अथवा जनता भन्दा फेरि सबैलाई होइन कि जो आन्दोलनमा होमिएका छन्। आन्दोलन गर्ने तरिका के हो र आन्दोलन यदि भयो भने त्यसलाई दिने प्रतिक्रिया राज्यको के हो, प्रजातान्त्रिक अभ्यास भनेको के हो, त्यो त देखिएन, दुवै पक्षबाट देखिएन।
जस्तो पत्रकारको जुन हत्या भयो नि, जिउँदै जलाइयो, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ? तपाईँ पनि एउटा लामो समय पत्रकारिता क्षेत्रमा गर्नुभएको मान्छेको हिसाबले गर्दाखेरि जुन पत्रकारको हत्या भएको छ यसलाई कसरी लिनुहुन्छ?
त्यो पुष्टि हुन बाँकी नै छ। त्यो घटना के भएको थियो अनुसन्धान भइरहेको छ र त्यसमा म केही कुरा भन्न चाहन्छु। नेपालका पत्रकारहरूलाई युद्धको रिपोर्टिङ, द्वन्द्वको रिपोर्टिङ, यस्तै चाहिँ तपाईँको मुठभेडको रिपोर्टिङ गर्नको लागि प्रशस्तै तालिम दिन्छन् त प्रकाशकहरूले? पहिलो प्रश्न। त्यो आगजनीको तालिम, एउटा दमकल लिएर आगो निभाउन जाने एउटा कर्मचारीलाई त विशेष तालिम दिएको हुन्छ भने त्यो आगजनीको रिपोर्टिङ गर्न गएको रिपोर्टरलाई त्यहाँको संस्थाले, उसको संस्थाले प्रशस्तै तालिम दिएको थियो कि थिएन तत्सम्बन्धी? पहिलो प्रश्न। यहाँ त ठिकसँग तलबै दिन नसक्ने मिडियाहरू हाउसहरू छन्, ठुल्ठुला मिडिया हाउसहरू छन्, बिल्डिङ छन्, उनीहरूका गाडीहरू छन्, तर रिपोर्टरहरू किन बोकबोकै छन्? त्यस कारणले त्यो एउटा रिपोर्टर, त्योमाथि भोको रिपोर्टर मारिएको छ। यो चाहिँ एकदमै निन्दनीय घटना हो। पहिलो कुरा त त्यो प्रकाशन संस्थालाई नै दोष दिन्छु। उचित लजिस्टिक्स उसँग थियो, उसँग त्यो आगजनीको त्यो दुई पक्षको मुठभेडको रिपोर्टिङ गर्न जाँदाखेरि प्रशस्तै सुरक्षा कवचहरू थियो, उसलाई दिएको थियो सुरक्षा सामग्रीहरू। पहिलो प्रश्न त्यहाँ पनि गर्नुपर्ने हुन्छ। अनि मात्रै त्यसपछि कसरी ऊ त्यो आगोमा हताहत भएर उसले ज्यान गुमायो, अनि त्यसको अनुसन्धान निष्पक्ष तरिकाले हुनुपर्छ। अब एउटा पक्षले यो यो भयो भनेर मिडियाबाजी गरिरहेछ, अर्को पक्षले यो यो भयो भनेर मिडियाबाजी गरिरहेछ। फ्याक्ट के हो त? होला राज्यले अब एक्सन लिएला, तर राज्य नै करप्ट छ भने चाहिँ फेरि के गर्ने? त्यस कारणले यो अहिले 15 गतेको रिसेन्ट एक्सन भनेको जुन छ, गणतन्त्रवादी र राजावादी दुवै झुठा छन्। त्यो दुवैसँग विचार छैन। विचारले मात्रै राज्यमा केही व्यवस्था परिवर्तन हुन सक्छ, हुनुपर्छ विचारले व्यवस्था परिवर्तन, अथवा व्यवस्था परिवर्तन विचारले हुनुपर्छ। जहाँ विचार गायब हुन्छ त्यहाँ त यस्तै हो, अराजकता हो। त्यस कारणले यो पहिलेदेखि नै आकलन गरिएका कुरा हुन्, तर राज्यले किन आकलन गरेन? राज्य किन एकदमै घटिया तरिकाले पेश आयो त प्रदर्शनकारीहरूसँग? प्रचण्डजीले किन तल ओर्लेर चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई हिलो छ्यापे? त्यहाँ पनि कुरा गर्नुपर्ने हुन्छ। होइन, एकछिन, तिन तिन पटक प्रधानमन्त्री भएका व्यक्ति कमरेड प्रचण्ड, त्यत्रो जनयुद्धका कमान्डर, उनले प्रमाण बिनाका बतासे कुराहरू पब्लिकमा गर्न मिल्छ, पब्लिक डोमेनमा? भनेपछि यो सबै चर्काउन उनी पनि त जिम्मेदार छन् नि त। प्रचण्ड पनि त उत्तिकै जिम्मेदार देखिएनन्। अर्को पक्षले विद्रोह गरिरहेको छ, अर्को पक्ष असन्तुष्ट छ भने त्यो असन्तुष्ट पक्ष त्यसको जुन त्यो अरिङ्गालको गोला हो त्यहाँ किन ढुङ्गा हान्ने? प्रचण्डजीले तल ओर्लेर पूर्व राजालाई जुन आक्षेप लगाए, माहौल त्यसले तताएको, त्यो आगोमा चाहिँ पेट्रोल थप्ने काम प्रचण्डजीले गरेका छन्। उनले चाहिँ जिम्मा लिनुपर्छ यस कुराको।
जस्तो यो घटनाको मुख्य जिम्मेवार चाहिँ को हो त तपाईँको विचारमा?
धेरैजना छन् कि, अब मैले भने नि गणतन्त्रवादी पनि हुन्, राजावादी पनि दुइटै हुन्। तर राजावादीहरूको भिडमा राजसंस्थावादीहरू चाहिँ कति छन्? महेन्द्र पथले त त्यसो गर्दैन। महेन्द्र पथले त तिनकुनेमा आगजनी अथवा चाहिँ भाटभटेनी लुटपाट अथवा त्यस्तो त्यस्तो दोष मलाई आउन सक्छ भन्ने सम्भावना महेन्द्र पथलाई पहिल्यै थाहा हुन्छ। महेन्द्र पथ गाउँ गाउँ जान्छ, महेन्द्र पथले अर्ग्यानिक स्याउ फलाउँछ, महेन्द्र पथले यो भारतीय अथवा विदेशी हस्तक्षेपहरूलाई चाहिँ नि निगरानी गर्छ। महेन्द्र पथले भरिसके चाहिँ नि खुला सिमानालाई तोडौँ र त्यहाँ सिल्ड गरौँ, त्यहाँ पर्खाल लाउँ भन्छ, होइन? त्यस कारणले राजावादी भनेर एउटा हुल सलबलायो, त्यसलाई गणतन्त्रवादीले पेल्यो भने यी दुईजना कतै एउटै साउका मतियार त होइनन्? त्यहाँसम्म प्रश्न गर्नुपर्ने बेला आयो।
जस्तो दुर्गा प्रसाईको कमान्डमा जुन आन्दोलन भयो होइन, त्यहाँनिर तपाईँको प्रहरीलाई नै पेलेर जस्तो दुर्गा प्रसाईले जुन गाडी अगाडि बढाउनु भएको थियो त्यस पछाडि चाहिँ माहौल भड्कियो भन्ने कुराहरू आइरहेको छ। अहिले दुर्गा प्रसाईलाई चाहिँ पक्राउ गर्ने तयारी गरिरहेको छ सरकारले भन्ने कुराहरूसम्म आइरहेको छ र अहिले दुर्गा प्रसाई चाहिँ भागिरहेको कुरा भन्ने कुरा छ। यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
त्यही त, उनको तरिका त पहिलेदेखि ठिक थिएन। उनलाई त त्यही गाडी लिएर लट्ठी हान्नुभन्दा त्यहाँ एरेस्ट गरे भए, हतकडी लगाएको भए हुन्थ्यो। पुलिसले किन हतकडी लाएन? पहिलो कुरा पुलिस पनि तयार रहन्छ। स्पष्ट आदेश थिएन कि अथवा गिरफ्तार नगर्नु भनेको थियो कि?
जनताले हेर्दा त त्यहाँनिर दुर्गा प्रसाईलाई गिरफ्तार गर्नु पर्थ्यो, त्यो तरिकाले उनले चाहिँ नि मान्छे किचाउने हिसाबले एक दुईवटा ट्राफिक नभएको भए त तिनीहरूलाई त्यो गाडीले किच्थ्यो, दुर्गा प्रसाईको गाडीले। त्यसै आपराधिक तरिकाले यो भएन। यो राजा ल्याउने भनेर जुन एउटा चाहिँ नि एउटा माहौल क्रिएट गरेर अनि त्यो तरिकाको चाहिँ नि गुन्डागर्दी सडकमा देखाउने हो भने चाहिँ त्यस्तो राजा चाहिँदैन भन्न थालिसक्यो जनताले। पहिलेदेखि भन्थे एक किसिमले, र अहिले त झन् स्पष्ट भयो कि भाइ यो के भइरहेछ। तर यहाँ घुसपेट हो भने राजावादीहरूले के भनिरहेछन् भने हाम्रो शान्तिपूर्ण आन्दोलनमा घुसपेट भएको हो भनिरहेछन् उनीहरूले। फेरि भने घुसपेट यदि भएको हो भने घुसपेट कसले गरेको हो, त्यसको के प्रमाण छ? घुसपेट भएको हो भन्न सक्नेले त्यो प्रमाण पनि दिन सक्नु पर्यो। अब गाह्रो छ, अब राजावादीहरूलाई जनता कन्भिन्स गर्न गाह्रो छ। उनीहरूलाई चेतावनी दिँदा दिँदै पनि उनीहरूले तल ओर्लेर चाहिँ नि यसरी जान्छन् भनेदेखि कस्तो भिड जम्मा गरेर के गर्न खोजिरहेका छन् त?
जस्तो राजतन्त्रको माहौल अलिकति सिर्जना भइरहेको अवस्थामा चाहिँ यसरी अराजक गतिविधि गरेपछि चाहिँ राजाको माहौल बिगार्ने तरिकाले पनि गरेको हुन सक्ने कुरा आइरहेछ, यसलाई कसरी?
देखिन्छ। अब सबै कुरा त्यही त, यहाँनिर दुवै पक्षहरू शङ्कास्पद छन्। धमिलो पानीमा माछा मारिँदैछ, जनताहरू गुमराहमा राखिएका छन् र गणतन्त्र पक्ष र राजावादी पक्ष दुवै पक्षहरूले चाहिँ यहाँ चाहिँ डोरी तानातान आज चाहिँ गोली हानाहानमा परिणत भएको छ, होइन? ढुङ्गा हानाहान, गोली हानाहान, मारामारमा परिणत भएको छ। यो मारामार एउटा नेता चयन अथवा एउटा राज्य प्रमुख, एउटा राष्ट्र नायकको चयनको लागि यो मारामार उचित छ कि छैन? म त छैन भन्छु। अब सैनिकलाई उतार्नुपर्ने भनेपछि अब राष्ट्रपति शासन लागू हुने हो कि देशमा एक किसिमले, होइन? भनेर रातारात त्यस्तो चाहिँ त्यो त्यहाँसम्म पुग्नु भनेको चाहिँ अब दुवै पक्ष उत्तिकै जिम्मेदार देख्छु।
जस्तो यो घटना भएपछि देशको स्थिति अझै तपाईँको अस्थिरता अझै सिर्जना भएको छ, अब के हुन्छ भनेर आम जनतामा जुन त्रास सिर्जना भइरहेको छ यसलाई कसरी मूल्याङ्कन गर्नुभयो?
अब तेस्रो पक्ष हाबी हुन्छ यहाँ, तेस्रो पक्ष हाबी हुन्छ। पहिलो कुरो यो बुझ्नु पर्यो, होइन? यतिमै कुरो सकिँदैन, यतिमै कहानी सकिँदैन।
कुन मोडमा जाला त?
त्यही त तेस्रो पक्ष हाबी हुन्छ। अब तेस्रो पक्ष भने त्यो गणतन्त्र पक्ष नै होइन, राजावादी पक्ष नै होइन। अब तेस्रो पक्ष भने के त? अब यस्तै विदेशी तत्त्वले फाइदा लिन्छ अनि यो भिडाएको चाहिँ नि कतै अब विदेशी ताकतले भिडाएको पनि हुनसक्छ। यहाँनिर त्यस किसिमले मिडियाबाजीहरू, मिडिया स्टन्टहरू, भारतबाट मिडिया स्टन्टहरू भइरहेका छन्, होइन? भारतबाट हिन्दी भाषामा चाहिँ न्युजहरू कुन तरिकाले आइरहेका छन् त्यसलाई पनि त हेर्नु पऱ्यो नि हामीले। भनेपछि यस्तो भयो भने बाह्य तत्त्वले फाइदा लिन्छ, फाइदा लिई पनि सक्यो। त्यस कारणले अब गणतन्त्रवादी र राजावादीको एउटा असल मुठभेडलाई अब जनताले बाहिर बसेर हेर्ने एउटा कुरा भयो, त्यसमा सामेल हुने एउटा कुरा भयो, त्यसमा बाह्य तत्त्वले पनि चलखेल गर्ने मौकै यही हो। त्यस कारण रातारात सत्ता अपदस्थ हुन पनि सक्छ केपी ओलीको, अब रातारात सत्ताच्युत हुन पनि सक्छन्, या अब सैनिक शासन अथवा सैनिक लगाएर राष्ट्रपति शासन लगाएर लम्ब्याउन सक्छन्। तर मुठभेड चाहिँ एकदमै फलाम तातेर चाहिँ रातो भएको अवस्था हो।
जस्तो अहिले फलाम तातिरहेको अवस्था छ होइन, अब यो फलाम सेलाउँछ कि अझै तातिन्छ त?
अब त्यही त मैले भनिरहेको थिएँ तपाईँलाई, या त यसमा दुईवटा कुरा देखिने, दुईवटा, या त सत्ता अपदस्थ हुन्छ, सत्ता अपदस्थ हुन्छ, या चाहिँ के हुन्छ, राजावादीहरूलाई अझै दमन गर्दै जान्छ यो सरकारले।
जस्तो राजाको अधिकार खोज्ने र यो घटनाको चाहिँ सम्पूर्ण जिम्मेवार राजा भनेर चाहिँ अहिले जुन नेताहरूले पनि आफ्नो प्रतिक्रियाहरू दिइराख्नु भएको छ, मुख्य दलका नेताहरूले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र एमाले लगायतका मुख्य नेताहरूले पनि राजाको संलग्नता छ, अधिकार खोज्नुपर्छ भनेर जस्तो राजधानी पनि रद्द गर्ने कुराहरू आइरहेको छ, यसलाई कसरी लिनुभएको छ?
ती सब गऱ्यो भनेदेखि चाहिँ लाग्छ हामीलाई कि यी राजा थिएनन्, नक्कली राजा थिए। असली राजाको त्यसो गर्न सक्दैन। पहिलो कुरा यो बुझ्नु पऱ्यो है। यदि वास्तविक राजा उनी हुन् भने उनको त्यसरी अहिले तपाईँले भने जस्तो गर्न सक्दैन। यदि गऱ्यो भने यिनी असली राजा थिएनन्, नक्कली राजा हुन् भन्ने बुझे हुन्छ, त्यो बुझे हुन्छ। किन अब त एकदमै, अब त कडा, अब त एकदमै कठोर कुटनीति सुरु भयो देशमा। अब यो विदुर नीतिभन्दा नि खतरनाक नीतिहरू चाहिने भयो अब देशलाई। किनभने तपाईँको होइन हो कि तपाईँ आफै विचार गर्नुहोस् न, कुनै त सिद्धिनलाई नै यो त होमिएको जस्तो देखियो। पहिलो कुरा चेतावनी, अब 5% जनताले राजा आऊ राजा आऊ भन्दा भन्दै त्यसैमा हिँडेर अरू 10% जनताले के भनिरहेछन्, अरू 70%ले के भनिरहेछन् भन्ने कुराको मूल्याङ्कनै नगरी त्यहाँ होमिन्छन् भने यी त गणतन्त्रलाई नै मजबुत गर्ने पात्र हुन्। पहिलो कुरा यसले त गणतन्त्रलाई फाइदा हुन्छ।
होइन, अहिले जस्तो यस किसिमको घटनाहरू भयो भने त कसलाई फाइदा हुन्छ अल्टिमेटली भन्दा त गणतन्त्रवादीहरूलाई फाइदा हुन्छ, पेलेर जान सक्छ उनीहरूले। त्यो पेलेर गयो भने घाटा नेपाली जनतालाई हुन्छ। फेरि गणतन्त्रले पेलेर जाने होइन, उसले पेलेर जाने रवैया अपनाउनु हुँदैन। होइन, दलको दायराभन्दा माथि उठ्छ कि भनेको त उनीहरू त दलको दायराभन्दा झन् झन् तल खसिरहेछन्। त्यसकारण यो राजनीतिक दलबाट मुक्त हुनु पऱ्यो नि त देश त। देश त तपाईँको एकदमै मुद्दाविहीन, तपाईँको होइन कडा कडा मुद्दा उठाएर चाहिँ जनयुद्ध भयो, माओवादी जनयुद्ध भयो, फासिस्ट व्यवस्थाको विरुद्धमा, सामन्ती व्यवस्थाको विरुद्धमा, संसदीय व्यवस्थाको विरुद्धमा भनेर यहाँसम्म आउने अनि आफै संसदीय व्यवस्थाले नै गर्छु भनेर प्रचण्डजीहरू चाहिँ लाग्ने, जुन व्यवस्थाको विरोध गरेर उहाँहरू यहाँ आइपुग्नुभयो, आज त्यही व्यवस्थामा टेकेर चाहिँ तिनचोटि प्रधानमन्त्री हुने अनि सत्ता ओथारा बस्ने अनि अरूको कुरै नसुन्ने अनि अरूलाई सहभागी नगर्ने, चौतर्फी बहस नगर्ने, छलफल नगर्ने, राउन्ड टेबल नगर्ने हो, आफ्नै कार्यकर्ताहरू माझ बसेर चाहिँ नि होइन तपाईँको कुखुराको भाले काटी खाने हो भने चाहिँ अब उहाँहरूको पनि औकात, उहाँहरूको पनि धेरै दिन चाहिँ नि देख्थिनँ। कामरेड प्रचण्ड, केपी ओली, हाम्रो शेरबहादुर देउवाजीहरू, अब जति पनि माधव नेपालहरूले यसरी ठुलो भत्किन लागेको पर्खाल चाहिँ नि ठेलिराख्नु भएको छ। उताबाट नेपाली जनताले त्यो पर्खाल भत्काउँछु भनिरहेछन्, ठेलिरहेछन्। त्यहीँ धमिलो पानीमा माछा मार्ने एक दुईजना दुर्गा परसाई मार्काका मान्छेले फाइदा लिन खोजे। त्यो आन्दोलन गर्ने तरिका हो। तपाईँले भने जस्तै त्यसले गर्दा नि भड्कियो भन्नुभयो तपाईँले, हो त्यसले गर्दा नि भड्कियो, यसले गर्दा नि भड्कियो, उसले गर्दा नि भड्कियो, भड्किन्छ भन्ने पहिल्यै अन्दाज थियो त, किन जानुभयो? यस कारणले यसको जवाफ त तपाईँहरूले दिनुपर्ने हुन्छ। यहाँ नै कसले दिनुपर्ने हुन्छ? जो जो 15 गतेको केसमा जिम्मेवार दुवै पक्ष, सरकार पक्ष नि उत्तिकै जिम्मेवार छ। उसले राजावादीहरूलाई दोष दिएर पन्छिन नि मिल्दैन र राजावादीहरूले यहाँ घुसपेट भयो हामी चोखा हौँ भनेर जान नि मिल्दैन। कस्ता मान्छेहरू भेला गर्नुभएको छ त्यो पनि विचार गर्नुपर्छ।
जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहको चाहिँ यो घटनामा संलग्नता छ वा छैन, तपाईँलाई के लाग्छ त?
सबै त उनकै नेतृत्वमा भएको देखियो नि त, मिडिया त्यही अनुसार आइरहेछ, अस्तिदेखि त्यही अनुसार माहौल तातिरहेछ। अस्ति एयरपोर्टको स्वागतदेखि लिएर उनका चाहिँ अहिले आइरहेका भाषणहरू अब असह्य भयो, अब चाहिँ एक्सन लिनुपर्छ भनेर उनले उनकै मुखले बोलेका छन्। र यस किसिमले अब अर्को कुरा चाहिँ राजा जुन प्रक्रियाले हटाइएको थियो त्यो प्रक्रिया चाहिँ त्यसको लागि एउटा अलिकति उत्कृष्ट एउटा जवाफ भएन क्या यो, बुझ्नु भएन? तपाईँ याद गर्नुहोस्, यिनै राजालाई तपाईँको नारायण हिटीबाट कसरी चाहिँ विदाई गरिएको थियो इज्जत साथ, त्यस घटनालाई सम्बोधन गर्ने किसिमले चैत 15 गते घटना भयो या भइरहेका छन् देशमा कि राजाको पछि राजालाई केही खण्डन आयो भनेदेखि त्यहाँ तल मुख छाड्ने जमातहरू छन् कि या ढुङ्गा इँटा हान्ने अथवा चाहिँ मान्छे जलाउने मौका पायो भने आफ्नो विरोधीहरूलाई चाहिँ जलाइ नै दिने, मोबाइल थुत्ने, कस्तो राजा के राजा? त्यस कारणले राजावादी भन्ने कुरै गलत हो। राज संस्थाको कुरा गरौँ, राज संस्था भनेको अहिलेका यी राजा ज्ञानेन्द्र दुई चारजना मान्छेको जिम्मामा मात्रै छैन, यो नेपालको धरोहर हो। होइन भने यो प्रमाण के दिनु पर्यो भने यी राजाहरू शाह वंशहरू भारतले यहाँ लुकाएर राखेको थियो, आफ्ना मानिसहरू बाबरका अकबरका सन्तान हुन् यी। यहाँ चाहिँ के भने अब पहाडै पहाडको पहरा बिचमा एकदम धेरैवटा लेयरको पहाडहरू भएर काठमाडौँ सहर आउँथ्यो, आउँछ भनौँ। अहिले त सुलभ भयो, गाडीहरू पुगे। पहिलाको जमानामा कल्पना गर्नुहोस्, आजभन्दा 100-200 वर्ष अगाडि काठमाडौँ सहर कल्पना गर्नुहोस् कि कति लेयर पहाड नागेर पैदल जानु पर्थ्यो र त्यति सुरक्षित ठाउँमा भारतमा चाहिँ द्वन्द्व भयो, युद्ध भयो, भागारे भाग भए। सबैभन्दा प्रमुख जो त्यहाँका राजा थिए, मुगल सम्राट थिए, तिनको सन्तानलाई ल्याएर पो लुकाएर राखेको हो कि र अहिले बेला आएर उनीहरू गए कि यो हङ्गामा छोडिदिएर? त्यतापट्टि पनि सोच्नुपर्ने बेला आयो कि, नत्र उनीहरू नेपाली नागरिक हुन् भन्दै यत्रो साह्रो यत्रो लामो होइन दरबार हत्याकाण्ड भयो क्या आज चाहिँ नि कति कति वर्ष भए, 24 वर्ष भयो भने यति लामो गुमराह चाहिँ किन? पहिलो कुरा। त्यस कारणले अब फेरि घुमिफिरी दरबार हत्याकाण्डमै पुग्ने कुरा आउँछ। यो इन्टेलिजेन्स एजेन्सी र पार्टीहरूलाई थाहा छ दरबार हत्याकाण्डको राज, यसलाई खोलेर यसलाई भण्डाफोर गरेर अनि अन्तर्राष्ट्रिय निकायहरू आकर्षित गरेर अनि नयाँ तरिकाले नेपाललाई रिडिफाइन गर्नु बाहेक अर्को विकल्प म देख्दिनँ। अहिले यी दुई तीन पक्षले चाहिँ डुबाइदिन्छन् देशलाई, डुबाइसके।
जस्तो दुर्गा प्रसाईलाई नै कमान्डर तोकेको कारणले चाहिँ त्यो घटनाहरू अलिक अराजक भयो भन्ने कुराहरू पनि छ होइन। अहिले जस्तो उनलाई पक्राउ गर्न प्रहरीले खोजिरहेको छ। दुर्गा प्रसाईको बारेमा तपाईँले लामो समयदेखि टिप्पणी पनि गर्दै आइराख्नु भएको छ, पछिल्लो समयमा चाहिँ के भन्नुहुन्छ?
अनि व्यक्तिगत मेरो कुनै चिनजान या कुनै सम्बन्ध केही पनि होइन, तर पनि उनी जुन तरिकाले प्रकट भए र जे जे तरिकाले भाषण दिइरहेछन्, जे जे गरिरहेछन् र राज्यले उनलाई जुन तरिकाले उनलाई एक्सन लिइरहेछ त्यो हेरेरै भने हो मैले। अनि अब कमान्डर नै तोके पनि उचित होलान्, उनी आफ्नो ठाउँमा नहोलान्, तर उनलाई आज जनताले प्रत्यक्ष रूपमा सामाजिक सञ्जालमा हेर्दाखेरि र त्यहाँ आएका टिप्पणीहरू पढ्दाखेरि मैले निर्णय दिएको हुँ कि के निर्णय दिएको हुँ, उनी उचित पात्र हुन् कि होइनन् त होइन, र किन उनलाई छुट दिइरहेको छ? जम्मा जम्मी त्यही हो, छुट किन दिइरहेछ राज्यले भन्दा यिनीहरूले नै केपी ओलीले परिचालित गरेको झापाली हो, अथवा यही गणतन्त्रले उब्जाएको चाहिँ नि तपाईँको पात्र हुन्, त्यहाँभन्दा बाहिर त होइन नि त। त्यसमा उसले चाहिँ नि गलत तरिकाले काम गर्यो यो गर्यो भन्नुभन्दा पनि त्यस्तो पात्रलाई किन खडा गरियो र ऊ कुन मुद्दा लिएर हिँड्यो, सबैभन्दा पवित्र मुद्दा लिएर हिँड्यो र हराइदियो। अनि त्यो मुद्दालाई उसलाई विश्वास गरेर अगाडि बढ्ने जमातले पनि हार्यो, किनभने ऊ हार्नै चाहन्थ्यो, ऊ हार्नै आएको थियो, उसलाई राजतन्त्र इस्ट्याब्लिस गर्नु नै छैन, सिद्ध्याउनु छ। जस्तो मानिलिउँ अहिले यो जुन राजावादी भन्दा हुन्छ ज्ञानेन्द्रजीलाई, राजतन्त्र चाहिँ यहाँ पुनर्बहाली गरेर फाइदै छैन। राजतन्त्र पुनर्बहाली भयो, वीरेन्द्र राजा पुनर्बहाली हुन्छन्, उनकै हैसियत उनको त्यति बेला फेरि सिद्धिएकै ठिक के भन्ने हो कि उनको धारणा। अब स्पष्ट हुन्छ होला अब एकलट, अब चाहिँ किनभने बाक्सा हल्लियो होइन, झर गरियो, भित्र सामान राखेको बाक्सा हल्लाइयो, अब चाहिँ नि होइन एकलट तपाईँको राजावादी र गणतन्त्रवादीको जुन भिडन्त भयो त्यसले नै अब छर्लङ्गता ल्याउँछ होला जस्तो लाग्छ मलाई।
अब कुन मोडमा जाला त? कुन मोडमा जाला त?
त्यही त ल्याउनु छर्लङ्गिनुपर्छ, अब सङ्लो हुनुपर्छ नेपाल देश। यस किसिमले हत्या हिंसा विखण्डनतिर गालीगलौजतिर भन्दा पनि अब पृथ्वीनारायण शाहले एकीकरण गरेको हो, उसले चाहिँ भूगोल मात्रै नभएर मान्छेका मन हृदय पनि एकीकरण गरेका हुन् भने अब त्यही अनुसार जानु पऱ्यो, होइन भने के व्यवस्था हो त्यो दिन सक्नु पऱ्यो, दिन सक्नु पऱ्यो। मलाई सोध्नुहुन्छ भने मसँग त छ विकल्प, म त दिइसकेको छु, मैले भनेको छु त,
के छ त विकल्प भन्नुहोस्।
मैले विकल्प दिइसकेको छु। यो अर्थमा कि मैले तपाईँको यो देशमा अब निर्दलीय प्रजातान्त्रिक व्यवस्था यानि नन पार्टिसन डेमोक्रेटिक सिस्टम हुनुपर्छ भनेर लामो लामो प्रोटोकल लेखिसकेँ मैले, दिए पब्लिकमा छ, गुगल गरेर हेर्नु होला। भने के अरे फेरि एकचोटि दोहोऱ्याउँ, निर्दलीय प्रजातान्त्रिक व्यवस्था नन पार्टिसन डेमोक्रेटिक सिस्टम हुनुपर्छ अब। ल यस विषयमा मलाई गाली गर्ने भन्दा नि पढ्न थाल्नुहोस्, 2-4 10वटा किताबहरू कुवेतमा, यमनमा, त्यस्ता देशहरूमा के भइरहेछ त्यो पनि एकचोटि हेरौँ। अनि यति सानो देश नेपाललाई गणतान्त्रिक मुलुक गर्नु बेकार हो। उता उत्तर चीन गणतान्त्रिक हो, दक्षिण भारत गणतान्त्रिक हो, हामी यो सानो देश गणतान्त्रिक हुने होइन, ठुल्ठुलो देश गणतान्त्रिक हुन सुहाउँछ। हाम्रो सानो देशहरू भनेको चाहिँ निर्दलीय प्रजातान्त्रिक व्यवस्था हुनुपर्छ, त्यति हो। अब यो महेन्द्र पथ भन्दा नि यो महेन्द्र पथमा निर्दलीय पञ्चायती व्यवस्था थियो पहिला, तर अलिकति सुधार गर्नुपर्ने हुन्छ समयको माग अनुसार। निर्दलीय प्रजातान्त्रिक व्यवस्था नै अबको अन्तिम नेपालको लागि अन्तिम माटो सुहाउँदो व्यवस्था हो। त्योभन्दा बाहेक म चाहिँ नेपाल देख्दिनँ, त्यही लेखेर सकाएर म चाहिँ अब आफ्नै खेतीपातीमा फर्किएको, गाउँ फर्किएको म।
दर्शकवृन्द, आज हामी कुराकानीको अन्त्यतिर छौँ र यो जुन 15 गतेको घटनासँग सम्बन्धित केही कुरा अन्त्यमा केही छ भने राखिदिनुहोस्।
त्यति नै हो कुरा। यो दुर्भाग्यपूर्ण हो, दुःखद घटना हो र अब मृतकहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, उहाँका परिवारहरूलाई म संवेदना भन्न चाहन्छु र यस घटनाको स्पष्ट निष्पक्ष अनुसन्धान भएर जनता कन्भिन्स हुने किसिमले बाहिर रिजल्ट आओस् र दोषीलाई कारबाही हुनुपर्छ। तर दोषी दुवै पक्षमा छन्। अब सत्ता पक्ष नि उत्तिकै दोषी छ र आन्दोलनकारीहरू पनि दोषी छन्। आन्दोलनकारीहरूले नि जिम्मेवारी लिनुपर्छ, पन्छिन पाइँदैन।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले वरिष्ठ पत्रकार लीलाराज खतिवडासँग कुराकानी गऱ्यौँ र देशको अहिले बिग्रँदो अवस्था रहेको छ र अहिले राजावादीले धमिलो पानीमा माछा मार्ने खेल गरिरहेको देखिन्छ र गणतन्त्रवादीहरू पनि फेक छन् भन्ने उहाँले धारणा राख्नुभएको छ। र यो समसामयिक कुराकानी तपाईँलाई कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया दिन कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला र आजको कुराकानीबाट म सरोज बस्नेत पनि बिदा हुन चाहन्छु। धन्यवाद।